यो बन्दै गरेको हाम्रो भगवान गौतम बुद्धको गुम्बा, गुरुङहरूको राष्ट्रिय झन्डा। सम्पूर्णमा नमस्कार। आज हामीहरू कपिलवस्तु तमु ह्युल छोँज घी जिल्ला कार्य समितिबाट प्रदेश नम्बर 5 को हाम्रो गुरुङहरूको विशेष कार्यक्रम भएको कारणले गर्दा हामीहरू बुटोलको यो गुम्बा स्थितमा कार्यक्रममा छौँ। हाम्रो केन्द्रीय सदस्यदेखि लिएर हाम्रो यो 5 नम्बर प्रदेशको अध्यक्षज्यू। आज हाम्रो विशेष कार्यक्रम हुँदैछ। तमु ह्युल छोँज घी राष्ट्रिय परिषदको आज हाम्रो 5 नम्बर प्रदेशको यो बुटोलमा कार्यक्रम छ। कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो जिल्लावासी अध्यक्षदेखि लिएर सम्पूर्ण कार्य समितिहरू हाम्रो उपस्थित भएको छ। आज हाम्रो खास विशेष कार्यक्रम भएको कारणले गर्दा हाम्रो सम्पूर्ण लुम्बिनी प्रदेश 5 नम्बर प्रदेश गुरुङ परिवार एकसाथ जम्मा भएको छौँ।
हामी यो औपचारिक कार्यक्रमको भागमा आउँदै गरेको जानकारी छ। आउँदै गर्नुहुन्छ। हामी यो हाम्रो अलि लामो कार्यक्रम छ।
हाम्रो 5 नम्बर प्रदेशको सचिवज्यू,
उहाँहरूले थकाउनुभएका प्रतिनिधिज्यूहरू र यस रूपन्देही जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण इकाइका प्रतिनिधिज्यूहरूलाई
केन्द्रीय उपमहासचिव हाम्रो मिलन सरज्यू, बाँकी मैले सरहरूलाई चिनेको छैन, केही छिनपछि हाम्रो गेट टुगेदर कार्यक्रम रहनेछ।
आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यस
हाम्रो केन्द्र समितिका साथीहरूलाई पुनः स्वागत गर्दै उपाध्यक्षज्यू आउनु भएको छैन। खुसीको कुरा, यो आदिवासी जनजाति महासङ्घमा अस्ति भर्खरै भएको चुनावमा चाहिँ हाम्रो तमु ह्युला छोजाजीका जिल्लाहरूको तर्फदेखि उहाँलाई हार्दिक शुभकामना तथा सफल कार्यक्रम शुभकामना व्यक्त गर्दै सम्पूर्ण एकपल्ट ताली बजाइदिउँ है। तर आउनु भएको छैन, खाताले।
खेलराज पाण्डेज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई जोरदार ताली साथ आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सँगै आजको यस कार्यक्रमको ब्यानर परेर उद्घाटन भएको घोषणा गरिदिनु हुनका लागि आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख आदरणीय दाजु खेलराज पाण्डेज्यूलाई माइक्रोफोन हस्तान्तरण गरिदिन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण तमु गुरुङहरू एक हौँ। तमु ह्युल छोँज धीं गुरुङ राष्ट्रिय परिषद लुम्बिनी प्रदेश स्तरीय 79औं तमु एकता दिवसको पावन अवसरमा तमु किउ तथा खेमालिपि एवं सङ्गठन सुदृढीकरण प्रशिक्षण कार्यक्रम व्यवस्थापक तमु ह्युल छोँज धीं गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति रूपन्देही, सहयोग बुटोल उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय बुटोल रूपन्देही र आयोजक तमु ह्युल छोँज धीं गुरुङ राष्ट्रिय परिषद लुम्बिनी प्रदेश कार्य समिति। धन्यवाद।
धन्यवाद।
छेङ्गा मगर समुदायको बाहुल्य बढी, तर गुरुङ समुदायसँग सम्पर्क गर्न बालीतिर जानु पर्ने त्यस्तो क्षेत्र पनि मगर समुदायको बाहुल्य, तर पनि मेरो राम्रो सम्बन्ध। मैले अहिले दसैँमा पनि प्रायः मैले मेरो बुवाआमासँग टिका लगाएपछि पेरमधरी गुरुङ आमासँग टिका लगाउँछु। त्यसैले यो सम्बन्धले पनि मान्छेलाई बडा जाति उसँग नजिक ल्याएको।
परिषदका उपाध्यक्ष तथा नेपाल तमु विद्यार्थी छोँजदीका पूर्व अध्यक्ष श्री दिल गुरुङज्यू नेपाल आदिवासी जनजाति महासङ्घको 11औं महाधिवेशनबाट सङ्घीय परिषदको गरिमामय वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। सचिव शेरजङ तमु, अध्यक्ष रामबहादुर तमु, तमु ह्युला छोँज धीं गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति रूपन्देही। कृपया सबैजनाले जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। कृपया फोटो सेसनमा जोडिदिनु होला क्यामेराम्यान भाइ। हार्दिक आभार, धन्यवाद, शुभकामना, बधाई व्यक्त गर्दै अब हामी हाम्रो प्रमुख र प्रदेश अध्यक्षज्यूले पनि खादा ओढाएर बधाई तथा शुभकामना व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। महासङ्घ नवलपरासी जिल्लाको अध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजना जोरदार ताली बजाइदिनु होला। र अबको क्रममा हामी यस कार्यक्रम समापनसँगै अब हामी प्रशिक्षण कार्यक्रममा अगाडि बढ्नेछौँ। कृपया सबैजनालाई एकजुट भएर बसाइ व्यवस्थापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी प्रशिक्षण सेसनमा जोडिनेछौँ।
कपिलवस्तुबाट आज नै
अबको सेसन भने निकै महत्त्वपूर्ण रहनेछ। कृपया
सक्नुहुन्छ भनेको। अनि उहाँले के भन्नुभयो, जिल्लासँग कुरा गर्नुहोस् न, रूपन्देहीले व्यवस्थापन गर्न सक्यो भने गर्न सकिन्छ। अनि झपटजीसँग कुरा भयो, झपटजी रूपन्देहीसँग नि केही पनि छैन भन्नुभयो। हेर्नुहोस् है, फेरि यो निर्वाचनभन्दा अगाडि निर्वाचन पछाडि मैले हाम्रो झपटजीसँग कार्यालयको तर्फबाट कुरा गर्दा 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 अहिले त यत्रो व्यवस्थापन गर्नुभयो नि त रूपन्देहीले, हाम्रो लालबहादुरजीले पनि यस्तो कार्यक्रम त गर्न सक्नुभयो नि त। उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैन। तपाईँ हामी जो जो पोस्टमा छौँ, पोस्टमा भएको मान्छेले, कार्य समितिमा भएको मान्छेले हामी अगुवा बने भेगमा बोल्ने गुरुङ भाषाको अर्थसहितको एउटा डिक्सनरी बनाएर गुगलमा राखिदिने र यो लिपि पनि यो 6 महिनापछि लिपि पनि त्यसमा आइसके पछाडि तपाईँले नेपालीमा लेखेर गुरुङ भाषामा परिणत गरिदिनुहोस् भनेर क्लिक गर्नुभयो भने गुरुङ र लिपिमा एकैचोटि आउँछ। हामीलाई त्यो गर्न 6 महिना 1 वर्ष लाग्छ।
हाम्रो जेठानुरले पुरा रिफ्रेसमेन्ट लिँदै हुनुहुन्छ। म चिया मलाई लैदिनु त।
अब खाजासँगै त्यो खाजाको
खाजा हेर्नुहोस्,
चाहिँ हाम्रो प्रदेश प्रमुख झप्पर बहादुर तमुज्यूसँग टाढाबाट आउनुभएको प्रतिनिधिज्यूहरूले आफ्नो नामावली टिपाउनु होला। हामीले त्यही अनुसारले खाना र आवासको कृपया प्रत्येक जिल्लाका प्रतिनिधिज्यूहरूले चाहिँ त्यो कुरालाई चाहिँ व्यवस्थापन गरिदिनु होला।
रिफ्रेसमेन्टको लागि लाइन लाग्दै हाम्रो सम्पूर्ण।
हाम्रो प्रदेश प्रमुख झप्पर सिंह तमुज्यूलाई चाहिँ भेट्नु होला अनुरोध गर्न चाहन्छु। उहाँलाई नामावली टिपाइदिनु होला।
हेलो हेलो, यता हेरिदिनु ल। हाई हाई हाई, ल छ्याजलो। ल हाम्रो रिफ्रेसमेन्ट चल्दैछ आजको दिनको। ल ल हो, मैले पनि सुरु गर्छु। बडा ढिलो आयो, बडा आयो क्या।
14सम्म हामीले चाहिँ दशक मनायौँ। 10 वर्ष चाहिँ हामीले तपाईँको आदिवासी दिवसको रूपमा, आदिवासी दशकको रूपमा संसारभरिका आदिवासी जनजातिहरूले मनाउने चाहिँ अन्तर्राष्ट्रिय एउटा उपलब्धिको रूपमा हामीले मान्नुपर्छ। त्यसै अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार महासचिव 2002 पनि हामीले उपलब्धि मान्नुपर्छ। आदिवासी जनजातिहरू जनसङ्ख्या भएछ। आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र 2007, UN Treaty, United Nation Indigenous People Rights होइन डिक्लेरेसन, यो 2007मा भएको आदिवासी।
दिनुभएको छ र अझै पनि अब लगभग एक घन्टाभित्र सबै कार्यक्रम सकिने गरी हामी त्यसरी दौरानमा छौँ। तपाईँहरू पनि चाहिँ त्यसै भएका रूपमा बसिदिनु होला र सँगै
प्रसाद बाजेको देहान्त पछाडि कास्कीमा त्यो समारोह गर्ने भएको हुनाले सम्हाल्दै सम्हाल्दै अहिलेसम्म त्यो मेयरको रूपमा चाहिँ एकदमै गाह्रो दुःख। मलाई हिजो बेलुका महासचिवले भन्नुभयो, अनि त्यस पछाडि ल आइहाल्नुहोस् भन्यो, अनि तपाईँलाई यो विषय परेछ भनेर भन्न लाग्यो। अनि त्यो भएर मैले चाहिँ प्राविधिक रूपमा केही गर्न सकिएन, यसको लागि चाहिँ माफी चाहन्छु र आगामी दिनमा चाहिँ गर्ने प्रयास गर्नेछु। मेरो यो पुस्तान्तरणमा चाहिँ खास गरिकन हाम्रो संस्कार संस्कृति।
तपाईँले केलाएर हेर्नु भने सँगै आउँछ। अनि मैले भनेको चाहिँ गुरुङ फर्स्ट, गुरुङ चाहिँ पहिलो हो, गुरुङ फर्स्ट। आमाको गर्भबाट जन्मिएपछि गुरुङ हो, गुरुङ। अब त्यो गुरुङ चाहिँ के भयो भन्दाखेरि चाहिँ कुन ठाउँमा, कुन परिस्थितिमा, कुन गाउँमा, कुन पाखामा, सहरमा, बजारमा कहाँ जन्मिएको त्यो गुरुङ? गुरुङ त गुरुङै हो। त्यो कन्टेक्स्टले, त्यो परिस्थितिले त्यसलाई मजाले बेर्दै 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 गरेर त्यही ठाउँ अनुसारको बनाइदिन्छ क्या। अनि मेरो ठाउँ अनुसारको कहाँ हुन्छ? हामी सँगै जन्मिएको भएको मेरो ठाउँ अनुसारको खोज्ने मैले, ऊ त उसकै परिस्थितिमा जन्मिएछ बाबा भनेपछि उसकै कुरा हुन्छ, तर गुरुङ चाहिँ गुरुङै हो है। त्यस कारणले गर्दाखेरि यो कुरा हामीले मनमा लियो भने स्थान विशेषले गर्दाखेरि, परिस्थितिले गर्दाखेरि हामी छुट्टा छुट्टै एकदम त्यो के भने विविधतामा एकता, विभिन्न विचार हुन्छ, विभिन्न बुझाइ हुन्छ, विविधतामा एकता। अनि त्यसलाई चाहिँ कसरी एकता सम्झिने त अलि मिल्दैन के, बेग्ला बेग्लै बेग्ला बेग्लै छ, अनि त्यसलाई कसरी एक सम्झिने, गाह्रो कुरा।
तमु ह्युल छोजघी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष हाम्रो माननीय सम्माननीय व्यक्तित्व श्री धनमान गुरुङज्यूको हाम्रो गुरुङहरूको संस्कार संस्कृतिको बारेमा केही जानकारी दिँदै हुनुहुन्छ।
अब यसको उल्टो चाहिँ भनौँ भने आर्मी पुलिसमा तपाईँले हेर्नुहुन्छ होला, आर्मी पुलिसमा चाहिँ एकदम त्यसलाई अङ्ग्रेजीमा रेजिमेन्टेसन भन्छ क्या। लेफ्ट भनेपछि लेफ्टै हो त, राइट भने राइटै हो त, कहाँ लेफ्ट भनेर राइट गरेर हुन्छ त? हुँदैन नि। एक ड्रेस पनि साठै मिलेको, त्यो गरगहना नि मिलेको, त्यो बोक्ने हतियार पनि ठ्याक्कै मिलेको, दाहिनेतिर पनि दिएको सबै मिलेको, त्यो एकदम एक हेर्दा एकदम राम्रो देखिन्छ क्या। त्यसले चाहिँ अलि प्रभाव पारेछ, त्यसले नै मेरो रगतमा अलिअलि प्रभाव पारेछ। म त्यसरी बन्द गरेर त्यो चाहिँ एकदम ठिक हो, तर विभिन्न भद्रगोल हुँदाखेरि पनि त एकता सम्झिनु पर्यो नि भन्ने चाहिँ एउटा तपाईँले मनमा राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसै साझा बुझाइ, त्यसो भए तिमीले भन्ने कुरा त्यो रहेछ, मैले भन्ने कुरा यो रहेछ भने यो कुरालाई कसरी साझा गर्ने? तिमीले भनेको कुरा त्यो रहेछ, त्यो ठिक छ तिम्रो लागि, मैले भनेको कुरा यो रहेछ, ठिक छ मेरो लागि। अङ्ग्रेजी 6लाई तपाईँले हेर्नु भने 9 देख्छ, मैले 6 देख्छु नि। अब त्यो 6 र 9 त एउटै हुन सक्दैन, तर तिम्रो ठाउँबाट हेर्दा 6 छ, मेरो नाम 9 छ, मैले हेर्दा 6 छ भनेपछि त्यसलाई साझा बुझाइ गरौँ, कसरी गर्ने, व्याख्या गरौँ, के व्याख्या गरौँ भने तिमी त्यहाँ उभिया छ, म यहाँ उभिया छ भन्ने खालको। यो त स्थानको परिवर्तनले गर्दा त्यस्तो 2500, 2600, 2800 वर्ष अगाडिको कुरा हो। यो चाहिँ हामीले भनेको सिद्धार्थ गौतम र बुद्धहरूको त्यसको वर्णन गरेको किताब, अभिलेख, त्यो त्रिपिटका के के जति पनि ग्रन्थहरू छ, कि त पालीमा छ कि त संस्कृतमा छ क्या। अनि यो फेरि यो।
आज यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण जिल्ला अध्यक्ष एवं प्रतिनिधि सम्पूर्णमा तमु ह्युला छोँज धीं गुरुङ राष्ट्रिय परिषद लुम्बिनी प्रदेशको यो आयोजनामा र विशेष व्यवस्थापक आन्तरिक म हार्दिक आभार व्यक्त चाहन्छु। अरू पनि प्रतिनिधिज्यूहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। दुःख सुख गरेर आउनु भएको छ, खानपिन जे जस्तो भए पनि मिठो बनाएर मिठो भएर खाइदिनु होला। र वासस्थान होटेलको रुम पनि अब त्यस्तै होला, कुनैमा राम्रो कुनैमा नराम्रो पनि हुनसक्छ। जे जस्तो गर्छु। धन्यवाद। साझाको ग्यास।
धन्यवाद छ। आजको यो सभाको सभाध्यक्षको कार्यक्रम समाप्त भएको घोषणा भयो।
धन्यवाद अध्यक्षज्यूलाई। कृपया अब हामी यहाँ जतिजना रहन्छ यहाँ बस्नेहरू ठाउँमा पाइदिनु होला।
अब हामी केही छिनपछि यहाँबाट बाहिर भएर
अनि सँगै प्रत्यक्ष आउन आइसकेका छ हाम्रो प्रदेश प्रमुखज्यूले चाहिँ
बस्ने होटलतर्फ जाँदैछौँ।
प्रशिक्षार्थीका लागि चाहिँ तपाईँहरूको जिल्लाबाट
हाम्रो आजको पहिलो सेसनको कार्यक्रम समापन भएछ। अब फेरि भोलि यसै गरी भेटघाट हौँला। आजको लागि यहीँसम्म। Okay, bye bye bye, good night. ल गाइज, आज एकदम धेरै क्लास गरेर रातै पर्ने भयो। पहिला पहिला स्कुलमा 10 बजेदेखि लिएर 4 बजीसम्म हुन्थ्यो, हाम्रो अब 11 बजेदेखि लिएर 8:30 बजेसम्म भयो। ल हेर्नुहोस्, हाम्रो पढाइ एकदम धमाकेदार भयो। ल हेर्नुहोस्,